जोखिम थियो नि केटाकेटीलाई छतमा जाँदाखेरि एकदम कहिलेकाहीँ त रसी जस्तो मानेर कपडा सुकाउन जाने एकजना आउने कि हाम्रो पछाडि सुकाउने रसी र टाङ्न रहेछ भनेर झन्नै सुकाइन भन्दै थिएँ। एकदमै जोखिम थियो। अनि यसरी पाइप लगाइराखेको थियौँ हामीले त, केटाकेटीले छुन्छन् कि भनेर साना केटाकेटी।
आज यो क्षेत्रको चाहिँ समस्याग्रस्त एउटा बनेको चाहिँ यो 3.3 केबीको लाइन आज यहाँको लाइनहरू डिसमेन्टल गर्ने कार्यहरू भइरहेको छ। लामो प्रतीक्षा पश्चात चाहिँ प्राधिकरणले स्वीकृति दिएर यो लाइन चाहिँ अब हटाउने क्रम चाहिँ रहेको छ। र यसो हेर्दाखेरि अब यो क्षेत्रतिर हेर्दाखेरि चाहिँ पनि अब यहाँका घर धनीहरू यहाँ पीडितै हुनुहुन्छ जस्तो लाग्छ पनि लागेको छ। र उहाँको अनुहारमा एउटा जस्तो खुसी चाहिँ झल्किएको देखिन्छ। त्यो कुरा हेर्दाखेरि आफूलाई पनि सन्तुष्टि जस्तो लाग्छ होइन, र एउटा राम्रै काम भएको पनि जस्तो लाग्छ।
बुटवल उपमहानगरपालिकाको उपप्रमुख हाम्रो साथमा विद्युत प्राधिकरण बुटवलको प्रमुख सँगै हुनुहुन्छ, जनप्रतिनिधि दुईजना हुनुहुन्छ भने यहाँको बासिन्दाहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो साथमा हुनुहुन्छ। हामीले पटक पटकका चुनावमा जनतालाई ढाँटेका थियौँ। आज आत्मसाक्षी राखेर हामी भन्छौँ कि अब ढाँटेको कुरा आज हामी पूर्ति गर्न सक्यौँ जनताका बिचमा। हामीसित हाइटेन्सन लाइनले धेरैजनाको घरबास विहीन हुने अवस्था थियो, घर बनेका घरहरूको पनि सम्पन्नता नपाएको अवस्था थियो भनेदेखि हामी यो कानुनभन्दा बाहिर जान सकिन्न कि भन्ने हामीलाई लागेको थियो। तर पनि आज बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 को यो रामापिथेकस पथमा हामी यति बेला उभिराखेका छौँ। बिहान इलाका प्रहरी कार्यालयदेखि सुरु भएको कार्यक्रम अहिले रामापिथेकस पथमा आएर हामीले यो हाइटेन्सन लाइन निकालिरहेको अवस्थामा चाहिँ हामी छौँ। म सबै जनसमुदायलाई यहाँदेखि सुक्खा नगरसम्मको जनसमुदायलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले पटक पटक गर्दा गर्दा आज हामीले यो खुसीको दिन चाहिँ व्यक्त गर्ने अवसर चाहिँ प्राप्त गरेका छौँ। त्यसैले सबैलाई धैर्यताका साथ रह्यो भनेदेखि हाम्रा मागहरू पुरा हुन्छन् भन्ने कुरा हाम्रो हाकिम साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई धन्यवाद दिन चाहन्छु। पूर्व मन्त्री कुलमान घिसिङलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी समग्र रूपमा नगरपालिकाको परिवारले पनि आज एकदमै खुसी भएर खुसी व्यक्त गर्नका लागि उपप्रमुखका हिसाबले म यहाँ चाहिँ उपस्थित भएको छु। त्यसैले अब सबैजना जनसमुदायहरू सबैजना ढुक्कका साथ तपाईँहरू बस्नुहोस्। अब।